नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज मङ्सिर 23 गते बजारले देखाएको एउटा नेगेटिभ क्यान्डल र इन्भेस्टर र ट्रेडरको माइन्डसेट अब कस्तो हुनुपर्छ, कस्तो रणनीतिमा हामी अगाडि बढ्नुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। र त्योभन्दा अगाडि आजको सब इन्डेक्सतिर हाम्रो ध्यान आकर्षण तपाईँलाई गराउन चाहन्छौँ। ब्याङ्किङ सब इन्डेक्स 1% भन्दा माथि गिरावट देखियो, डेभलपमेन्ट ब्याङ्कमा नि गिरावट देखियो 1% भन्दा माथि, फाइनेन्समा नि देखियो, तपाईँको होटेल लाइनमा नि हाइड्रो पावरमा नि 1% लगभग 2% भन्दा माथि गिरावट हुन लागेको रहेछ। इन्भेस्टमेन्टमा पनि लगभग 1% भन्दा माथि। ओभरअल हरेक सेक्टरहरू आजको दिनमा राताम्य भएका छन् र कुनै पनि सेक्टर हरियालीमा परिणत हुन सकेन। बिहानैदेखिबाट तपाईँको बजार निरन्तर फल डाउन भइ नै रहेको छ। 2735बाट बजार सुरु भएको आज बजारलाई त तपाईँको 2689तिर ल्याएर चाहिँ डोराइदिएको छ। आजको दिनमा देख्न सक्छौँ कुनै पनि अवस्थामा बजार फर्किन एटेम्प गरेन, हरियो परिणत हुनलाई एटेम्प गर्न निरन्तर सेलरहरू नै हाबी थिए, सेलिङमा नै अपर्च्युनिटी देखेका छन् र कतिले त प्रफिट बुक पनि गरेका छन्। तपाईँको हाइड्रो पावरमा भयो, तपाईँको फाइनेन्समा भयो, तपाईँको डेभलपमेन्ट ब्याङ्कमा प्रफिट बुक पनि देखिएको छ। आजको दिनमा हेर्ने भने सरसरी देख्न सक्नुहुन्छ 27वटा कम्पनीले आजको दिनमा चाहिँ गिरावट तपाईँको वृद्धि हुन सके। यस बावजुद पनि देख्न सक्नुहुन्छ 214वटा कम्पनी डिक्लाइन अथवा आजको दिनमा चाहिँ राताम्य अवस्थामा र तपाईँको 3टा कम्पनी अनचेन्ज भएको आज दिनमा हामी देख्न सक्छौँ। भनेपछि 7 अर्ब 46 करोडको कारोबार भएको आजको दिनमा देख्न सकियो। भनेपछि यो तर एउटा सामान्य नेप्सेको सब इन्डेक्स र तपाईँको केकेएचसी, डोल्टी, केबिएलडी यिनीहरू एसएमएफइएस र एमएचसिएलको राम्रो एउटा चाहिँ माहौल देखियो आजको दिनमा। हामी डोल्टी र तपाईँको एमएलबिएसको पनि चर्चा गर्ने कोसिस गर्नेछौँ र आजको टप लुजरमा एमएलबिएस, एलआइसिएन, जोसी, एसएलबिएसएल, डिएचपिएलहरू देखिने रहेका छौँ। भनेपछि के छ त टप तपाईँको टर्नओभर हेऱ्यो भने एनआरएन, एनएफएस, आरएफपिएल, तपाईँको केकेएचसी, बिएफसीमा आजको दिनमा ठुलो टर्नओभर देखिएको छ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। 321वटा कम्पनीले आजको दिनमा चाहिँ स्क्रिप्ट ट्रान्जेक्सन भएको देख्न सक्छौँ। 7 अर्ब 46 करोडको कारोबार देख्न सक्छौँ आजको दिनमा। भनेपछि यो त एउटा सामान्य एउटा चाहिँ सब इन्डेक्स रहिरह्यो। भनेपछि अबको रणनीति कस्तो हुनुपर्छ? निरन्तर हामीले योभन्दा अगाडि कुरा गरि नै रहेको छ। बजार एउटा चाहिँ अपवर्ड मोमेन्टममा गइ नै रहेको छ, हायर हाईको फर्मेसन नगराएको होइन। एकचोटि हायर हाई फर्मेसन गरायो, देख्न सक्नुहुन्छ हायर हाई भयो, लोवर हाई, हायर हाई होइन, त्यहाँबाट गएर लोवर हाई, त्यसरी नै बजार चाहिँ तलमाथि गरि नै रहेको अवस्था हामी देख्न सक्छौँ। अबको जुन एउटा देख्न सक्छौँ फल डाउन छ त्यो कहाँसम्म हुने हो त? यो अघिल्लो दिनको जुन यहीँसम्म सीमित हुनुपर्ने हामीले देख्न सक्छौँ। यो हायर हाईको फर्मेसनलाई भ्यालिड गराउने हो भने चाहिँ तपाईँको यदि भोलिको दिनमा चाहिँ बजार तपाईँको लगभग यो 2662 भन्दा तल झर्छ भनेपछि एउटा हायर हाईको फर्मेसनलाई चाहिँ त्यागेको छ बजारले, अथवा बजार चाहिँ तलतिर झर्न आँटेको छ, अथवा एउटा फेरि अर्को एउटा चाहिँ मेजर करेक्सनतिर चाहिँ बजार ढल्किएको छ भनेर बुझ्न सक्छौँ। स्टिल हामी 2661 जुन हाम्रो एरिया रहेको छ, यो अघिल्लो दिनको जुन एउटा चाहिँ पुलब्याक भएको डिमान्ड जोन क्रिएट भएको एरिया छ, यो एरियासँग स्टिल पोजिटिभ भएर बस्न सकिने माहौलहरू त छँदैछ। सेल नगरेको साथीहरूलाई एउटा आशाको किरण त छँदैछ। प्रफिट बुक गरेको साथीहरूले ठिकै छ, सही डिसिजन गलत डिसिजन भन्न मिल्दैन यसलाई है, प्रफिट बुक गर्नु उचितै छ र ठिक छ। एउटा स्टप लसको माहौल भइरहेको साथीहरूले चाहिँ अझै पनि वेट गर्दा चाहिँ ठिकै हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। यो जुन हाम्रो मेन स्ट्रङ कोरिडोर रहेको छ यो एरियालाई चाहिँ तोड्नु भएन। यदि यसलाई तोड्छ भने यात्रा अलिकति भाँसिन सक्ने, अघिल्ला दिनका लोहरू 2600 भन्दा पनि तल आउन सक्ने सम्भावना हुन सक्छ भनेर चाहिँ हामी देख्न सक्छौँ। भनेपछि अरू इन्डिकेटरले के भनेको छ त, पिभोट पोइन्टले कहाँसम्म झर्न सक्ने भनेको छ? ठ्याक्कै हेर्दैन भने आजको दिन तपाईँको 2676को जुन एरिया छ त्यो एरियालाई टचअप गरेर मासतिर फर्केको हो हामी देख्न सक्छौँ। बजार भनेपछि रेजिस्टेन्स वानलाई सपोर्ट गरिरहेको छ। भोलिको दिन यो एरियालाई सपोर्ट गरेन भने बजार अलिकति तलतिर भत्किने लगभग 2600को एरियातिर आउन सक्ने हुन्छ। यो एरियालाई मजाले रेस्पेक्ट चाहिँ गरेको नै छ डेफिनेटली। भनेपछि भोलिदेखिबाट एउटा हरियो बन्न पर्ने प्रोभाबिलिटी अथवा सामान्य डोजी क्यान्डल यही बिचतिरै फर्म हुनुपर्ने होइन, 2700को एरियातिर अथवा होइन योभन्दा माथि राम्रो भोल्युम आउनुपर्ने चाहिँ सङ्केत चाहिँ हुनसक्छ। झऱ्यो भने तलतिर जान सक्छ। भोलिको दिन एकदमै निर्णायक दिनको रूप पनि हामीले हेर्न सक्छौँ बजारलाई। ल ठिकै छ, यो त हामीले सरसरी देख्यो। बोलाइङ्गर ब्यान्डले के भन्छ त? बोलिङ्गर ब्यान्डको जुन हाम्रो मिडल ब्यान्ड छ त्यसलाई चाहिँ व्यापक रूपमा ठुलो बियरिस माराबोजु क्यान्डलले चाहिँ ढाकिदिएको अवस्थाले चाहिँ बजारमा अलिकति तुसारो पात लागेको, लगानीकर्ताहरू आत्तिएका होइन, बजारप्रति चाहिँ नेगेटिभ भएका जस्तो माहौल चाहिँ हामी देख्न सक्छौँ। भनेपछि अबको यात्रा भनेको यही सामान्य यही ब्यान्डसम्म रहनुपर्ने, तपाईँको 2661सम्म रहनुपर्ने एउटा बाध्यता रहेको छ। भनेपछि अब यही झर्न पाउँदैन। यदि झऱ्यो भने बजारको यात्रा अलिक तलतिर 2600 भन्दा तल आउन सक्ने सम्भावना चाहिँ डेफिनेटली पनि छ। भनेपछि भोलिको दिन व्यापक रूपमा स्टप लस र एक्जिट हुने दिन पनि हुनसक्छ। यदि बजारले नेगेटिभ सेन्टिमेन्ट देखायो भने लगानीकर्ता सबैजना आत्तिएर व्यापक रूपमा सेलिङ प्रेसर हुन सक्छ। यदि भोलिको दिन 2661लाई तोडेर तलतिर आउन थाल्छ भने 2 बजेको पिरियडपछि हामी हेरि नै हाल्छौँ। भनेपछि बोलिङ ब्यान्डबाट त्यो देखियो।
ठिक छ, अलि राम्रो देखिने। इएमए एक्सपोनेन्सियल मुभिङ एभरेजबाट पनि तलतिर झरेको छ, यसले चाहिँ बजारमा तुषारोपात हुन सक्ने सम्भावनाहरू देखाउन सक्छ होइन, देखाउँछ। अब एउटा कुरा हामीले सरस्वती कुरा गरि नै रहेको छौँ, बोलिङ्गर ब्यान्डको एउटा पावर कतिको हुन्छ भन्ने कुरा नि हामी कुरा गरि नै रहेको छौँ। सरस्वती हेऱ्यौँ भने जब एउटा ठुलो भोलाटाइल बजार हुन्छ, देख्न सक्नुहुन्छ, भोलाटाइल मार्केट हुन्छ, त्यो अवस्थामा चाहिँ यदि बोलिङ्गर ब्यान्ड यस्तो भोलाटाइल फुलेको बेलामा लगानीकर्ताको आकर्षण भएको बेला यदि तपाईँको चाहिँ सरस्वती मिडल ब्यान्डभन्दा तल क्यान्डल क्लोज हुन्छ, ठाडो गिरावट मेजर करेक्सन हुन्छ। तर यो एरियामा भोलाटाइल छैन। तपाईँको योभन्दा अगाडि नै एकचोटि तपाईँको SMA area भन्छौँ हामी, मिडल ब्यान्डभन्दा तल क्यान्डल क्लोज भएर फेरि पुल ब्याक भएको हो। अब अहिलेको अवस्था नि मिडल ब्यान्डभन्दा तल क्लोज भएको छ, पुल ब्याक हुने हो कि भने आश चाहिँ गर्न सक्छौँ। यो अवस्थामा भोलाटाइल त्यति धेरै नभएको अवस्थामा पनि यसरी चाहिँ हामीले प्रेडिक्ट गर्न चाहिँ सक्छौँ। ल ठिकै छ, बढ्ला भन्ने आशको एउटा झिनो आश चाहिँ हामीले राख्न सक्छौँ, तर सम्भावना चाहिँ अलिकति गिरावटतिर नै अलिकति जोड भएको हामी देख्न सक्छौँ। यो कुरा गरिसकेपछि अब भोल्युम अनुसार हेऱ्यो भने हिजो अस्तिका भोल्युमभन्दा कम भोल्युम आएको छ, तर रातोमा आएको छ, देख्न सकियो। अब पाराबोलिक सारले के भन्छ, स्टिल आजको दिन चाहिँ एउटा सेलतिरै चाहिँ अब अग्रसर हुन पर्ने भयो। हामी बाइङतिर चाहिँ हाम्रो जोड हामीले गर्न सकेनौँ, हामी हार खायौँ भन्ने टाइपको पाराबोलिक सारबाट देख्न सक्छौँ। सरसर्ती हेऱ्यौँ भने अब के छ त तपाईँको एमएसिडीले के भन्छ त भन्दाखेरि एमएसिडीमा नि सेलिङ प्रेसरको एउटा डाइभर्जेन्ट बनेको छ है, तपाईँको देख्न सक्नुहुन्छ। यसको हाई यसले तोड्न सकेन, अब गिरावट अलिकति मेजर हुने हो कि जस्तो टाइपको अलिकति अत्ताएको अवस्था एमएसिडीले पनि छ। यहाँनिर देख्नुहुन्छ यसको हाई जुन छ यसले तोड्न सकेन है, अलिकति डाइभर्जेन्ट नेगेटिभ एम प्याटर्न भनेको यसले अलिकति मेजर करेक्सनलाई ल्याउने निम्ताउने हो कि भन्ने टाइपको हामीले चाहिँ आकलन गर्न सक्छौँ। जस्तै यहाँनिर यसको हाई यसले तोड्न सकेन भनेको जस्तै एउटा मेजर सामान्य करेक्सन देखियो भने चाहिँ यस्तै करेक्सन हुन लागेको हो कि नेप्सेमा, त्यसपछि फेरि ठुलो पुल ब्याक हुने हो कि यो त हेर्नै बाँकी छ। बढ्नुभन्दा अगाडि एउटा नेगेटिभ माहौल देखाएको थियो, योभन्दा अगाडि पनि सेम त्यस्तै यहाँ जस्तो माहौल छ त्यस्तै माहौल चाहिँ यहाँ डेफिनेटली पनि बनेको छ। अब यसले पुल ब्याक ठुलो बनायो, अब यसको शक्ति के छ त्यो नाप्नै बाँकी छ। ल ठिक छ, यो त एमएसिडी अनुसार देखियो। अब के छ त तपाईँको अर्को इन्डिकेटर एडिएक्सले के भन्छ त भन्ने कुरो, एडिएक्स एकचोटि 24को लगभग 21को एरियामा आएको थियो, तर त्यसलाई इन्भ्यालिड गरेर पनि एउटा सामान्य एम प्याटर्न जस्तो देखिन्छ। त्यो प्याटर्न गरेर अलिकति तलतिर एउटा साइडवेज र करेक्सनतिरै चाहिँ ध्यान दिइरहेको अवस्था हामी देख्न सक्छौँ। वृद्धिको एटेम्प भइरहेको अवस्थामा तुषारोपात लागेको त डेफिनेटली छ। भनेपछि स्ट्याटोस्टिक आरएसआई माथि टिक्न सकेन, तलतिरै आइरहेको छ, ओभरसोल्डतिरै सेलिङ प्रेसर हाबी भयो भनेर देखाइरहेको अवस्था त छ। अब लङ भिजन इन्डिकेटरको रूपमा चाहिँ हामीले इचिमोको क्लाउडलाई हेर्ने कोसिस गर्छौँ। इचिमोको क्लाउड अनुसार क्लाउडभन्दा तल माथितिर गएको बजार फेरि क्लाउडभन्दा तलतिर लगभग नेप्सेको लगाउँ क्लाउडभन्दा तलतिर आइरहेको अवस्था छ भनेपछि सेलिङ प्रेसर अलिकति हाबी भयो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। लगानीकर्ताले बाइङतिर प्रेसर दिन सकेन, रेजिस्टेन्स जुन हाम्रो थियो 2780को त्यसलाई चाहिँ भ्यालिड गर्न सकेन, त्यसलाई इन्भ्यालिड गरेर चाहिँ बजार तलतिर झरेको छ भन्ने टाइपको माहौल चाहिँ हामी देख्न सक्छौँ। जुन हाम्रो यो रेजिस्टेन्स मेन करिडोर थियो त्यसलाई रेस्पेक्ट गर्न नसकेर तलतिर झरेको त डेफिनेटली पनि देख्न सक्छौँ। भनेपछि यही एरियातिर प्ले गर्छ भने हामी वेट गर्न सक्छौँ भोलिको दिनमा, यो एरियातिर चाहिँ टाइम वेस्ट गर्छ भने यो एरियालाई भत्काएर तल जान्छ भने पूर्ण रूपमा एक्जिट लिन पनि बाध्यता हामीलाई परेको नै छ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। के छ त तपाईँको सिसिआई इन्डिकेटरले के भन्छ त, व्यापक रूपमा बजारले एउटा नेगेटिभ सेन्टिमेन्ट एम प्याटर्नबाट जमानामा झरिसकेको छ। अब चाहिँ सेलिङतिरै हाम्रो चाहिँ अलिकति सम्भावना सेलरहरू नै एग्रेसन भइरहेको अवस्था देखाइरहेको छ है। बाइङमा चाहिँ जोड दिनु अहिले तत्काललाई चाहिँ उचित हुँदैन भनेर जानकारी यता पनि गरिरहेको अवस्थामा ठिक छ। अब के छ त तपाईँको सेक्टर वाइज चाहिँ के छ त माहौल भन्ने कुरो हुनसक्छ। अब सरस्वती हेरौँ है त सेक्टर वाइज के छ त। म्यानुफ्याक्चरिङबाट कुरा गर्न चाहन्छु। म्यानुफ्याक्चरिङको माहौल हेर्ने हो भने खासै राम्रो गतिलो छैन, निरन्तर लोवर लोको श्रृङ्खला बनाइरहेको छ। एकचोटि पुल ब्याक भयो है, मेजर करेक्सनपछि माइनर पुल ब्याक भयो, त्यसपछि एकचोटि हायर हाई बनाउन नि आएन, त्यसपछि निरन्तर रूपमा चाहिँ सेलिङ प्रेसर लोवर लोको श्रृङ्खला भएर वृद्धिको एटेम्प काहीँ पनि छैन यो स्टकमा पनि देखियो भने चाहिँ। म्युचुअल फन्ड गिरावटको सङ्घारतिर हिँडिसकेको अवस्था हामीले देख्न सक्छौँ है। म्युचुअल फन्डलाई सरस्वती हेर्ने हो भने तपाईँको त्यहाँबाट गएर नन लाइफको हेर्ने भने त्यही छ अवस्था, रेजिस्टेन्सलाई रियाक्ट गरेर लोवर लोको श्रृङ्खला बनाएको छ। अब नन लाइफले पनि एउटा नेगेटिभ माहौलतिर नै ध्यान आकर्षण गर्ने सम्भावना देखिने रहेको छ। यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो। ल ठिकै छ। अब आइहाल्यो भने तपाईँको 12,790-95तिर आउने सम्भावना छ। अदर्सको हेर्ने भने त्यही छ अवस्था, सेन्टिमेन्ट गिरावटतिर नै प्राथमिकता। डेभलपमेन्ट ब्याङ्कले अब एउटा पुल ब्याकपछि एउटा करेक्सन अथवा प्रफिट बुक व्यापक रूपमा भइरहेको अथवा गिरावटतिर यात्रा गरिसकेको छ। सुटिङ स्टारको भ्यालिडिटी सँगसँगै भनेपछि त्यो पनि देखियो। इन्भेस्टमेन्टमा त स्टिल हामीले बाई गर्न मिल्दैन। लडेको छ। माइक्रो फाइनेन्स एउटा सामान्य पुल ब्याकपछि एउटा चाहिँ करेक्सनतिर हिँडिरहेको छ। होटल लाइन पनि त्यही देखिरहेको छ, ब्याङ्किङ पनि त्यही देखिरहेको छ, फाइनेन्सको अवस्था पनि त्यस्तै गिरावटतिर नै अग्रसर भइरहेको अवस्था छ। र हाइड्रोलाई हेर्ने हो भने ठ्याक्क तपाईँको रेजिस्टेन्स माथि सस्टेन नभएर अब त्यही अगाडि दिनका फाइनेन्सहरूले गरेको जस्तै टाइपको माहौल देख्नलाई तलतिर झर्न लागेको हो कि टाइपको फियर क्रिएट चाहिँ भइरहेको छ है। ल ठिक छ।
ट्रेडिङको अवस्था के छ त्यही छ, यहाँनिर सस्टेन भइरहेको छ, एकुमुलेसनहरू भइरहेको, झर्नभन्दा पनि यही एरियाबाट चाहिँ सस्टेन भएर फेरि माथि जान खोजेको जस्तो फिलिङ गराइरहेको अवस्था छ। तपाईँको सरस्वती लाइफ इन्सुरेन्स पनि अवस्था चाहिँ अलिकति नाजुक छ, रेजिस्टेन्स पार गर्न सकेन 13,800 अथवा 80को। अब ठिकै छ, अलिकति समस्या बजारले चाहिँ अलिकति खेप्न पर्ने अथवा साइडवेज खेप्न पर्ने यात्रा चाहिँ डेफिनेटली देखि नै रहेको आजको दिनमा देख्न सक्छौँ। अब सरस्वती कुरा गर्ने भने तपाईँको एमएलबिएसको अवस्था के छ त, सेल साइड बस्न पर्ने बेला भएको हो कि होइन भन्ने विषयमा हामी चर्चा गर्न चाहन्छौँ। एमएलबिएसको टेक्निकल्ली एनालाइसिस गरौँ है त साथीहरू। मानुषी लघुवित्त वित्तीय संस्थाको कुरा गर्ने भने एउटा रेजिस्टेन्स 2400 लगभग 2500को एरिया भनौँ, त्यसलाई रियाक्ट गरिसकेपछि चाहिँ अब चाहिँ माथितिर चढ्न सकिरहेको छैन। एकचोटि ट्राई गर्यो, दुईचोटि ट्राई गर्यो, तिनचोटि पनि यही लेभलतिरै छ। अब फेरि पनि ट्राई गर्दा अब पनि तोडेन भने एउटा एक्जिट प्लानतिर सेटअप गर्नुपर्ने अवस्था। कम्पनीको रिपोर्ट त खासै राम्रो आएन छ है। सरस्वती हेऱ्यो भने के छ त, इन्डिकेटरहरूले के हुन्छ, एक्जिट गर्दै बेटर हुने होइन, प्रफिट बुक गर्दै बेटर हुने जस्तो सम्भावना इन्डिकेटरहरूले देखाइरहेको छ। डेफिनेटली आजको दिन प्रफिट बुक चल्यो, लगानीकर्ताले बुझ्यो कि बजार अब झर्न सक्छ अथवा एमएलबिएस झर्न सक्छ भन्ने आशंका गरेपछि आज प्रफिट बुक गरेका छन्। तपाईँहरूले गर्नुभएको छ भने ठिक छ, प्रफिट बुकै गर्नु होला। भोलिको दिन सेलिङ प्रेसर आउने सम्भावना यो स्टकमा पनि देखिरहेको छु। अब भनेपछि अर्को स्टक रहेको छ तपाईँको डोल्टीको, के छ त अवस्था, राम्रो खालको भोल्युम आजको दिनमा देखियो, डोल्टीमा अझै इन्ट्री गर्न सक्ने अवस्था छ त, हेरौँ है त। ल ठिक छ। अब डोल्टीलाई सरसर्ती हेऱ्यो भने राम्रो खालको भोल्युम बायरहरू एग्रेसन आजको दिनमा चाहिँ बाइङमा रिवार्ड छ कि जस्तो चाहिँ देख्यौँ। हामी 25 भन्दा बाइङको कुरा गर्छौँ, लगभग एकचोटि चाहिँ फर्केर 30बाट झरेर फेरि डोल्टी चाहिँ 27तिर माथितिर पुल ब्याक हुन खोजेको जस्तो माहौल देखाइरहेको छ। अब भोलिको दिन एकदमै निर्णायक हुनसक्छ। भोलिको दिन ग्रिन क्यान्डलै फर्मेसन भयो भने हामी एउटा एग्रेसिभ बाई प्लान लिन्छौँ है। आजको भोल्युमले चाहिँ भोलि भ्यालिडिटी गराउँछ कि जस्तो लागिरहेको छ। तपाईँको पोइन्टहरू पनि माथि माथि नै छ है। डिमान्ड जोनको पोइन्ट विगतको यो एरियातिर रहेछ लगभग 460को एरियातिर, त्यसपछि फेरि तपाईँको अर्को डिमान्ड जोन 500को एरियातिर भयो, त्यसपछि फेरि यो एउटा डिमान्ड जोन क्रिएट भएर फेरि माथितिर जाँदैछ 600को एरियाभन्दा माथि। अब हेरौँ तपाईँको 772को जुन एउटा अर्को रेजिस्टेन्स छ त्यो एरियासम्म जान्छ कि हेर्दै जाउँ है। ल ठिक छ, यात्रा माथि जाने भोलिको दिन एउटा क्रुसल दिनको रूपमा पनि हामीले हेर्नुपर्छ। भोलि दिन ग्रिन क्यान्डल भने एउटा एग्रेसिभ बाई प्लान गरौँ। ठिक छ, यात्रा माथि जाने सङ्केत नभएको होइन, धेरै समय टाइम वेस्ट भइसकेको छ, डेफिनेटली माथि नै जाला, रेजिस्टेन्स क्लियरली कट गर्ला भन्नेमा पूर्ण रूपमा आशावादी हुनुपर्छ। इन्डिकेटरहरू पनि राम्रो मुभ देखाइरहेको छ, इन्डिकेटरले पोजिटिभ माहौल चाहिँ डेफिनेटली बनाएको छ। एमएसिडी ठिक छ, एडिएक्स पनि ठिक छ, तपाईँको स्ट्याटोस्टिक पनि एकदमै राम्रो सङ्केतमै छ भन्ने कुरा तपाईँको देखिसकेपछि डोल्टीमा एग्रेसिभ बाई गर्नुभएको साथीहरूले प्रफिट पाउने सम्भावना डेफिनेटली भोलिको दिनमा त रहि नै रहेको छ भन्ने जानकारी गराउन चाहन्छु। आजको लागि यति गर्न चाहन्छु। निरन्तर हामी लाइभमा र तपाईँको डेली अपडेट नेप्सेको लिएर आइ नै रहेको छौँ। भिडियो मन परे लाइक गर्न सक्नुहुन्छ। आगामी नेप्से ट्रेडरलाई सम्झिनु होला। धन्यवाद भन्दै आज बिदा माग्न चाहन्छु। हस्त नमस्ते, टेक केयर, बाई बाई।